साह्रो रहेछ अनि गएर दिनुपर्छ हौ भनेर एउटाले दिएछ। दिएपछि दुईजना सँगै बसिरहेको, पछाडि ठुलो नानी पनि ठुलो भएछ, धेरै धन्यवाद दाजु तपाईँलाई धन्यवाद है, धन्यवाद, तपाईँको गुण भुल्दिनँ भनेछ उसले। ठिक छ बहिनी, ल प्रभुले आशिष दिन्छ भन्दै हिँड्यो। उसले धन्यवाद दिनुको अर्थ उसले बुझ्यो मैले यो कुरो गरेको थिएँ, भित्र आभार भएको भनेर। पछाडि पछाडि अर्को मान्छे हिँड्दै रहेछ उसको त्यो बहिनीको साथमा, उसले पनि धन्यवाद है तपाईँलाई भनेछ। यो बहिनीले चाहिँ किन धन्यवाद भन्यो भनेर उसले चाहिँ किन बहिनीको दाजुलाई चाहिँ धन्यवाद दिनुपर्दो रहेछ भनेर दिएको रहेछ। उसले त उसँग त गुण लगाएकै छैन नि त, अनि छक्क परेन यो मान्छेले किन धन्यवाद भन्यो। त्यो बहिनीले त ठिक भन्यो धन्यवाद, र अर्कोले चाहिँ किन धन्यवाद भन्यो भन्दा उसले चाहिँ त्यो दिदीले धन्यवाद भन्यो, सायद यो मान्छेलाई चाहिँ धन्यवाद भन्नुपर्छ होला भनेर उसले पनि पछाडि पछाडि धन्यवाद भनेछ। त्यसकारण हामीले चाहिँ कसरी धन्यवाद दिनुपर्छ, यो गुणलाई बुझेर दिएको धन्यवाद फाल्तै हुन्छ, रटेर दिएको धन्यवाद फाल्तै हुन्छ। हेर्नुहोस्, पहिला पहिला बुझेको हुँदैन र पनि कोसिस चाहिँ गर्नुपर्छ हामीले। एकैचोटि सबै बुझ्छ भन्ने चाहिँ छैन है। फेरि हामीले कोसिस गर्दै यो जाँदा मान्छे जब हामी बालक पनि त जन्मिन्छ, मेरो बाउ मेरो आमा मेरो काका फुपू भनिहाल्दैन नि नानीले, भन्छ भन्दैन। त्यो नानीको लागि सबै आमा सबै बाउ त्यो सबैको हातमा र बढ्दै जान्छ बढ्दै जान्छ, त्यतिखेर उसले बुझ्दै जान्छ। आत्मिक क्षेत्रमा पनि हामी एकैचोटि सबै कुरा बुझ्दैन, सिक्नु पनि पर्छ। तर हामी जहिलेसुकै सिकेर मात्रै चाहिँ हुँदैन, वास्तविकता बुझेर प्रभुलाई धन्यवाद दिनुपर्छ। ल, प्रभुले सहायता गरेको ल। जय मसीह।
हुन्छ, अब हामी आराधना चढाउन जान्छौँ, तर तल खल्नु।